लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས། म खिम्बु दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट, मेरो पुर्खौली सिन्धुपाल्चोक। अहिले चाहिँ म चितवन कालिका नगरपालिका 7 आफ्नै घरमा छु र फेरि पनि म तपाईँहरूले मेरो भिडियोमा स्वागत छ। हिजोको दिनमा तपाईँले जुन मेरो भिडियो मन पराइदिनु भएको छ, आज पनि म तपाईँहरूको सामु छोटो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ अब अहिले हाम्रो सोनाम ल्होसार आउँदैछ भनेर चाहिँ अलिकति जुन अहिले हाम्रो चेलीबेटी दाजुभाइहरूले जुन एउटा तामाङको भेषभूषा, जुन एउटा कल्चर लगाउनुहुन्छ, त्यसमा चाहिँ मैले के के चाहिँ लगाउनु हुँदैन भन्ने विषयवस्तुमा चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु, ताकि हाम्रो तामाङ समुदायको आफ्नो पहिचान, भेषभूषा चाहिँ एकदम सफा, क्लियर, हेर्दामा राम्रो देखोस् भन्ने एउटा मेरो उद्देश्यले जुन मैले जुन भनेको कुराहरू पनि त्यहाँ त्रुटि हुनसक्छ, तर पनि कुनै कुनै राम्रो कुराहरू पनि तपाईँले सुनिदिनुहोस्, त्यसलाई लिइदिनुहोस् भन्ने चाहिँ मेरो ठुलो आशा छ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको साथी, दाजुभाइ, दिदीबहिनी सबैलाई यो भिडियो चाहिँ यस्तो भनेको रहेछ, हामीले चाहिँ यस्तो गर्नुपर्ने रहेछ भनेर चाहिँ सल्लाह सुझाव साथीहरूले पनि दिनुहोस्। यो ज्ञानको कुरा चाहिँ तपाईँहरूले बाँडिदिनुहोस्। अथवा कुनै मेरो त्रुटिहरू छ भने तपाईँले मलाई मेसेज मार्फत पनि तपाईँले मलाई सम्झाउन सक्नुहुन्छ। जुन हाम्रो तामाङ अब हाम्रो राष्ट्रिय महान चाड सोनाम ल्होसारमा चाहिँ तपाईँहरूले भेषभूषा कस्तो लगाइसकेपछि त्यसमा के के चाहिँ मिस गर्नु भएन। सर्वप्रथम त हामी त तामाङहरू सबै बुद्धिस्ट नै हो। बुद्धिस्ट भइसकेपछि हाम्रो एउटा आफ्नो पहिचान छ। त्यसमा धेरै जस्तोले चाहिँ अब हाम्रो कतिपय मान्छेले चाहिँ अब सिन्धुपाल्चोक, अब यता गोर्खा, धादिङ, नुवाकोट, यता हाम्रो मकवानपुर चाहिँ अलिकति तामाङहरूको चाहिँ अलिकति बाहुल्यता धेरै हुनुहुन्छ। भुटानमा हुनुहुन्छ, लद्दाखतिर पनि हुनुहुन्छ, सिक्किम दार्जिलिङमा पनि हुनुहुन्छ। जताततै अब हाम्रो तामाङहरू चाहिँ, तामाङ समुदाय चाहिँ एकदम छरेर बसोबास गर्नुभएको छ। सबैजनाले चाहिँ के ध्यान दिनुपर्ने रहेछ भनेर चाहिँ हामीले अब सिन्धुपाल्चोकको भेषभूषा छुट्टै लगाउँछ, रसुवाको छुट्टै छ, नुवाकोट धादिङको पनि छुट्टै छ, यता हाम्रो दोलखा सैलुङतिर पनि र भुटानको पनि आफ्नो भुटानको ड्रेसमा हाम्रो तामाङहरू थुप्रै हुनुहुन्छ, हाम्रो लद्दाखमा हुनुहुन्छ, सिक्किम दार्जिलिङमा हुनुहुन्छ। प्लस तपाईँहरूले चाहिँ अब के ध्यान दिनुपर्ने रहेछ भन्दाखेरि हामी तामाङ भइसकेपछि पहिलो सुरुमा हाम्रो भेषभूषा लगाइसकेपछि चाहिँ शिरमा सिन्दुर कहिले नलगाइदिनु होला। हामी तामाङ समुदायले बिहे गर्दै पनि सिन्दुर लगाउँदैन र आफ्नो भेषभूषा लगाइसकेपछि चाहिँ सिन्दुर लगाउन मिल्दैन। अब तपाईँले यो कुरा सुनिसकेपछि चाहिँ अचम्म नलाग्नु होला है। अब हामी परिवर्तन हुनुपर्छ, अब पहिलाभन्दा राम्रो हुनुपर्छ। गुरुहरूले भन्नुभएको कुराहरू तपाईँले हिजो ठुल्ठुलो गुरुहरूले भन्नुभएको छ यस्तो उस्तो भनेर, अब तपाईँले मान्ने बेला आइसक्यो। हुन त म खासै ठुलो गुरु त होइन। अब सुरुमा भने मैले तपाईँहरूले सिन्दुर लगाउनु भएन र प्लस तपाईँले मङ्गलसूत्र पनि लगाउनु भएन, अनि प्लस तपाईँले छर्के तिररी पनि लगाउनु भएन। त्यही भएर चाहिँ कतिपय मान्छे चाहिँ अब हाम्रो तामाङ समुदायको हाम्रो चेलीबेटीहरू चाहिँ जस्तै अब तामाङ परिधान लगाइसकेपछि त्यसमा सिन्दुर लगाएर गइदिने, त्यसमा चाहिँ अब तपाईँको मङ्गलसूत्र लगाएर गइदिने, त्यसमा चाहिँ छर्के तिररी लगाएर गइदिनेहरू पनि थुप्रै छु। अहिले कतिपय हामीले हाम्रो ब्यानरहरू पनि छाप्दाखेरि पनि हाम्रो तामाङको पोसाकभित्र चाहिँ मैले तिलरीहरू लगाएको, पोतीहरू लगाएको चाहिँ मैले त्यो ब्यानरमा फोटोहरू देखेको छु। त्योहरू चाहिँ तपाईँले नगरिदिनु होला, एकदम ध्यान दिनुपर्ने। अब तपाईँ हेर्नुहोस् न, अब तामाङ लुगा लगाइसकेपछि त्यसमा छर्के तिररी लगाउँदा कस्तो नसुहाउने, अनि जस्तै तामाङको अब हाम्रो लुगा लगाइसकेपछि सिन्दुरहरू लगाउँदा कस्तो नसुहाउने, त्योहरू चाहिँ तपाईँहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने रहेछ है। प्लस छोरा मान्छेहरूले चाहिँ अब हाम्रो ल्होसारमा चाहिँ ढाका टोपी नलगाइदिनु होला। यो ढाका टोपी चाहिँ हामीले जबरजस्ती हिजोको दिनमा चाहिँ उहाँहरूको चाहिँ राम्रो हो, हिन्दूहरूको चाहिँ जबरजस्ती उहाँले चाहिँ हामीले राष्ट्रिय टोपी बनाएर चाहिँ हामीलाई लादिएको हो। त्यही भएर चाहिँ हामीले आफ्नै ताकि तामाङको पहिचान सोनाम ल्होसारमा, हाम्रो राष्ट्रिय महान चाड सोनाम ल्होसारमा चाहिँ अब नयाँ सालमा चाहिँ तपाईँहरूले चाहिँ छोरा दाइ दिदीबहिनी, दाजुभाइहरूले पनि ढाका टोपी नलगाइदिनु। ढाका टोपी हाम्रो पहिचान होइन, यो चाहिँ अब हाम्रो अरू समुदायको हो। त्यही भएर चाहिँ हामी मान्छे चाहिँ अब म जस्तो हिमाली भेगको छ अब हाम्रो तामाङहरू सबै, त्यसमा चाहिँ अब ढाका टोपी लगाउँदाखेरि चाहिँ अनि अरूले थिचेको जस्तो अनुहार चाहिँ हाम्रो टाउको चाहिँ उनीहरूको जस्तो देखिने रहेछ। त्यही भएर चाहिँ हाम्रै ताकेहरू चाहिँ शिरमा लगाएर जानु होला। अनि गुम्बाको जुन अब सोनाम ल्होसारको जुन एउटा अब पत्रकार सम्मेलनमा पनि तपाईँहरूले आफ्नो तामाङ भेषभूषा लगाएर जानुहोला, ताकि त्यहाँ ढाका टोपी लगाएर चाहिँ, विभिन्न यो साडी लगाएर, मङ्गलसूत्र लगाएर, छर्के तिरली लगाएर चाहिँ तपाईँले सिन्दुरहरू लगाएर चाहिँ नगरिदिनु होला। हामीले मुङ्गाको माला अनि त्यस्तो नगरिदिनु होला भनेर चाहिँ यो भिडियो मैले बनाएको। हुन त अब यो तपाईँहरू सबैले जानकारी भएको कुरा हो। त्यसमा अब हामीले यो नाकमा फुली पनि, मलाई चाहिँ कस्तो लाग्ने रहेछ, यो फुली चाहिँ छैन जस्तो लाग्छ मलाई। फुलीले पनि यो मुखहरू बिगार्ने रहेछ, कतै यो हिन्दूहरूको माता माता जस्तो देख्ने रहेछ। हाम्रो त एकदम कानमा टक्क होइन, माथि शिरमा फापा चुनेसी ढोल्माहरू जस्तो देख्नुपर्छ हामी पनि, हाम्रै देवी देवता जस्तो। अनि तपाईँले साडीहरू अनि धेरै मेकअप गरेर चाहिँ जुन गहनाहरू लगाउन थाल्यो भने चाहिँ हिन्दूहरूको माता जस्तो, देवी देवता जस्तो देख्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब आउने, यो हाम्रो आउँदै गरेको सोनाम ल्होसारमा चाहिँ एकदम भेषभूषा चाहिँ एकदम मैले भन्न खोजेको चाहिँ सिन्दुर, पोते, छल्के तिरली अनि यो मङ्गलसूत्र र ढाका टोपी यिनीहरू नलगाइदिनु होला। अनि जति पनि हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरू भेट्दाखेरि चाहिँ आफ्नै भाषा, तामाङ भाषा प्रयोग गर्नु होला। अनि यो भिडियो चाहिँ कस्तो लाग्यो, तपाईँहरूले चाहिँ यो भिडियो मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས།